नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। आफ्नो कपाल लामो, बाक्लो र कालो भएको कसलाई पो मन नपर्ला र? सबैलाई आफ्नो कपाल कालो, बाक्लो र लामो भएको हेर्ने इच्छा हुन्छ। अझ विशेष गरी केटीहरूलाई कपाल झर्ने समस्याले पिरोल्ने गर्छ। कालो, बाक्लो र सिल्की कपालले व्यक्तित्वमा छुट्टै प्रभाव पार्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। कपाल स्वस्थ राख्न तपाईले अहिलेसम्म धेरै उपाय अपनाउनु भएको होला, तर आज मैले यहाँ तपाईलाई एकदमै बिल्कुल नयाँ र प्रभावकारी विधिका बारेमा बताउन जाँदैछु। ध्यान दिएर सुन्नुहोला। यस्ता छन् कपाल लामो, कालो र बाक्लो बनाउने घरेलु विधि। नरिवलको तेल र प्याजको रस मिसाएको मिश्रण तयार गर्नुहोस्। यस्तो मिश्रणलाई तोरीको तेलका साथ मिसाएर कपालमा दैनिक सुत्नुभन्दा अघि मसाज गर्नुहोस्। यसले कपाललाई पोषण मिल्नुका साथै टाउको मृत कोशिका हट्छन्। लामो कपाल बनाउन चाहनेका लागि प्याज र अन्डा निकै लाभदायक मानिन्छ। प्याजको रसमा अन्डाको सेतो भाग मिसाएर हेयर प्याक बनाउनुहोस्। यस्तो हेयर प्याकलाई आधा घण्टासम्म कपालमा लगाएर स्याम्पूले धुनुहोस्। यस्तो मिश्रणको हेयर प्याकले कपाल झर्न कम गर्नुका साथै लामो, बाक्लो र चमकदार बनाउँछ। मेथीका बारेमा हामीले धेरै पटक विभिन्न रोगका लागि घरेलु उपचार अन्तर्गत पटक पटक जानकारी दिँदै आएका छौँ, तर यस पटक भने हामी कपालमा मेथीको प्रयोगका बारेमा तपाईलाई बताउनेछौँ। सुत्नुभन्दा अघि मेथीको दानालाई रातभर भिजाएर बिहान मसिनो गरी पिन्नुहोस्। यसरी पिनेको मेथीलाई दहीसँग मिलाएर पेस्ट बनाउनुहोस्। यस्तो पेस्टलाई कपालमा हप्तामा 2 पटक लगाएर कपाल धुनुहोस्। यसले कपाल लामो, बाक्लो र कालो बनाउन मद्दत गर्छ। काँचो अमलाको रस, निमको पातको चूर्ण, जटामसीको चूर्ण, मेथीको पाउडर, ब्राह्मीको पातको रस, तोरीको तेल मिलाएर एक रातभरि भिज्न दिनुहोस्। बिहान उठेर यस मिश्रणमा रहेको पानी नसुकुन्जेल एकदमै कम आगोको रापमा तताउनुहोस्। चिसो भएपछि सफा कपडाले छानेर बोतलमा राख्नुहोस्। यस मिश्रण हप्ताको 2-3 पटक तेलसँगै कपालमा मसाज गर्नुहोस्। नरिवलको तेल, तोरीको तेल र कस्टरको तेललाई मिलाएर कपालमा लगाउनुहोस्। यसरी तेल लगाइसकेपछि 2-3 घण्टापछि सफा पानीले पखाल्नुहोस्। यो विधि हप्तामा 2-3 पटक गर्नुहोस्। केही महिनापछि तपाईले आफ्नो कपाल लामो, कालो र बाक्लो भएको पाउनुहुनेछ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोस्। धन्यवाद।